शैतानले हामीलाई कतिफेर एट्याक गर्छ त भन्दा जब हामी मन लाउँछौँ क्षणिक पलको संसारिक थोक वस्तुमा जब हामी मन लाउँछौँ त उसले चान्सेस पाउँछ कि यसले बल्ल खोज्यो, यो छोटो जीवनको कुराहरू खोज्यो भनेपछि उसले के गर्छ त भन्दा उसले चाहिँ त्यो मानिसलाई चाहिँ टार्गेट गर्छ, त्यो मानिसलाई चाहिँ फसाउन सक्छ, त्यो मानिसलाई चाहिँ जुन पछि हुन आउने भविष्यमा हुन आउने कुरा छ तर उसले सर्टकट कुराहरू इमिडिएटली मानिसलाई चाहिने कुराहरू देखाएर चाहिँ उसले दिन खोज्छ। त हामी के यसलाई एक्सेप्ट गर्ने? त्यही भएर शरीरको अभिलाषा, संसारको अभिलाषा, जीवनको सेकी गर्न चाहनेहरूलाई चाहिँ उसलाई चाहिँ छिटो फसाउन सक्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यही भएर उसले चान्सेस कतिफेर पाउँछ त भन्दा जब तपाईँ संसारिक थोकमा चाहिँ लिप्त भएर त्यसलाई तपाईँ आफ्नो जीवनमा प्राप्त गर्ने कोसिस गर्नुहुन्छ त उसले तब चान्सेस पाउँछ। जसरी आज हामी हेर्छौँ कतिपय बच्चाहरू आमा बुवाको काखमा लुटुपुटु खेलिरहेको हुन्छ, मम्मी बुवाहरूले उसलाई खेलाउन, कपडा, खाना सही ढङ्गले दिन सकेन, तर उसलाई चाहिँ अन्य मानिसले कुनै रङ्गी बिरङ्गी एकदम एट्र्याक्टिभ कलरको टोइजहरू, खेलौनाहरू दियो भने चाहिँ र खानेकुराहरू दियो भने चाहिँ ऊ के गर्छ त त्यो मानिसको पछि लाग्छ, आओ म तिमीलाई दिन्छु है। जसरी घाँस बाख्राहरूलाई देखाएर, कुनै पनि त्यस्तो वस्तुहरूलाई देखाएर मानिसहरूले आओ आओ लाऊ भनेर हरियो घाँस देखाएर चाहिँ उनीहरूले बाटो बाटो अरूको बाख्रा, अरूको वस्तुहरू चोरेको हामी देख्दछौँ। ल हेर्नुहोस् त, त्यसरी नै आज तपाईँ हामी संसारिक थोकमा यति धेरै एट्र्याक्सन भएका छौँ, यति धेरै त्यसमा लिप्त भएका छौँ भनेदेखि शैतानलाई सजिलो हुन्छ। त यहाँ के भनेको छ? मनमा नयाँ हो र मनमा नयाँ हुन परमेश्वरको इच्छालाई जान भनेको छ। मनमा नयाँ हुनलाई परमेश्वरको इच्छालाई जान भनेको छ। अर्को वचनले नि यो भन्छ कि आज परमेश्वरको इच्छा त जान नै जान, त शैतानको इच्छालाई पनि जान भन्छ। जब हामी पढ्छौँ 2 कोरिन्थी 2:11 मा, एफिसी 6:11 मा पनि त्यही प्यारल स्क्रिप्चर हामी भेट्न सक्छौँ। 1 यूहन्ना 4:1 मा पनि यो प्यारल स्क्रिप्चर हामी भेट्न सक्छौँ। सबैभन्दा छली मन हुन्छ, यसलाई वशमा राख्न कसैले सक्दैन। किन? किनकि चञ्चल हुन्छ। किन त भन्दा किनकि यो चञ्चल हुन्छ, एक ठाउँमा बस्दैन, यो भँगेरा चरी जस्तो हुन्छ, यो फिस्टा चरी जस्तो हुन्छ, एक डालीबाट अर्को डाली, अर्को डालीबाट अर्को डाली, हरेक कुराहरू अभिलाषाहरू यो मनमा, यो सोच विचारमा मानिसहरूमा आइ नै राख्छ। त्यही भएर यो छली छ। यदि परमेश्वरको इच्छा खोजियो भने शैतानले एट्याक गर्न सक्दैन, तर जाँचेनौ भने चाहिँ हलुवामा बालुवा है, त्यस्तो टाइपको हुन्छ। त्यही भएर हामीले यहाँबाट यो कुराहरू बुझ्नुपर्छ।